मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई गर्मीको समयमा घरमै मीठोलस्सी कसरी बनाउने भनेर लस्सी बनाउने विधि लिएर आएका छौँ। गर्मीको मौसममा चिसो चिसो लस्सी खानुको आनन्द छुट्टै हुन्छ, किनभने लस्सीले शरीरमा शक्ति प्रदान गर्दछ। अझ हामी त्यही दहीको मीठोलस्सी कसरी बनाउने भनेर आज सिकाउँदैछौँ। लागौँ है त। हामीलाई चाहिने सामग्रीहरूतर्फ 300 ग्राम दही, आइस क्युब, सुकमेलको धुलो, चिनी, काजु, बदाम, हरियो पुदिनाको पत्ता, किसमिस र पिस्ता। यति सामग्री तपाईले तयार पारेपछि लाग्न सक्नुहुनेछ लस्सी बनाउन। सबैभन्दा पहिला एउटा बोलमा दही राखेर त्यसमा 5वटा आइस क्युब राखेर राम्ररी चम्चाले चलाउनुहोस्। अब आइस घुलेपछि त्यसमा फेरि सुकमेलको धुलो र चिनी पनि हालेर केही समयसम्म राम्ररी चलाएर दहीसँग घोल्नुहोस्। अब उक्त घोलेको दहीलाई एउटा गिलासमा हालेर त्यसमा काजु, बदाम, किसमिस, पिस्ता र पुदिनाको पात हालेपछि हेर्नुहोस् त, तयार भयो घरमै यति मीठो दहीको लस्सी। तपाईले पनि यसरी नै घरमा आफू र आफन्तहरूसँग मीठो दहीको लस्सी बनाएर खान सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको छ भने तपाईले लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियो सबैभन्दा पहिला हेर्नको लागि बेल आइकनलाई दबाउनुहोस्।